प्रधानमन्त्री सुशीला कार्कीसँग मेडिकल व्यवसायी दुर्गा प्रसाईको औपचारिक भेटवार्ता भएको छ। नागरिक बचाउ दलका संरक्षक तथा राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका संयोजक प्रसाईले सरकारसँग राखेका 27 बुँदे मागका मुख्य बुँदाहरूबारे प्रधानमन्त्री कार्कीसँग छलफल गर्नुभएको हो। प्रधानमन्त्री कार्कीले समसामयिक राजनीतिक तथा सामाजिक मुद्दाहरूमा छलफलका लागि प्रसाईलाई बोलाउनु भएको थियो। प्रसाईले गत मंसिर 6 गते राखेका मागको पूर्ण कार्यान्वयनका लागि सरकारको तत्कालीन प्रतिबद्धता कार्यान्वयन नभएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको छ। प्रसाईको समूहले प्रस्तुत गरेको 27 बुँदे मागपत्रमा नेपालको वर्तमान संविधानलाई पूर्ण रूपमा खारेज गरी नयाँ संविधान निर्माण गर्नुपर्ने, राष्ट्रपतिको सट्टा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख प्रणाली लागू गर्नुपर्ने, राजसंस्था, हिन्दू राज्य लगायतका विषय समावेश रहेका छन्। यी मागहरू गत मंसिर 6 गते गृहमन्त्री ओमप्रकाश अर्याललाई बुझाइएको थियो। प्रसाई समूहले यी मागहरू तत्काल कार्यान्वयन नभए चरणबद्ध रूपमा आन्दोलन सशक्त बनाउने चेतावनी दिँदै आएको छ।